विश्वकै उत्कृष्ट गन्तव्य मध्येमा पर्ने अन्नपूर्ण बेस क्याम्प एउटा पुग्नै पर्ने स्थान।
यो उपत्यका चारैतिर हिमाल भएको, वरिपरि नै यसको 360 यसको हिमाल नै मात्रै छ।
जता हेरे पनि हिमाल मात्रै देखिने साँच्चै अलौकिक स्थान हो अन्नपूर्ण आधार शिविर। यहाँको स्वर्णिम दृश्यहरू आज हेर्नेछौँ हामी। यहाँ खाने बस्ने सुविधाको विषयमा होटल व्यवसायीसँग जानकारी लिनेछौँ।
खाएको बसेको कति शुल्क लाग्छ होला एभरेजमा? हजुर,
हाम्रो यात्रा पोखरा विमानस्थलबाट सुरु हुनेछ। हेलीबाट देखिने सुन्दर दृश्यहरू निहाल्दै जानेछौँ। मार्दी हिमाल र माछापुच्छ्रे आधार शिविर काटेर अघि बढ्नेछौँ। दुवैतर्फका हिमालको बीच रहेको मोदी नदीको खोज निकै रोमाञ्चक अनुभूति दिलाउने।
सानो गल्छीबाट छिर्दै आउँदा चाहिँ अलिकति डर जस्तो अनुभव हुने, तर पनि धेरै मजा।
अन्नपूर्ण बेस क्याम्प मजाले घुम्नेछौँ र पदयात्रीको अनुभव पनि सुन्नेछौँ।
मेडिसिनहरू चाहिँ लिएर आउनु पर्यो।
बिचमा भनेको कुनै हेल्प पोस्टहरू भेटिँदो रहन्छ?
त्यस्तो छैन यहाँ। माथि आएर लेक लगायो भने अक्सिजनहरू पनि रहेनछ।
फर्किएर पोखरा आउनेछौँ र हाई ग्राउन्ड एडभेन्चरको जिप फ्लायरको मजा लिनेछौँ। जिपलाइन सकिन साथ फेदमै रहेको बन्जीको पहिलो अनुभव एउटा रोचक अनुभूति।
डर लाग्यो है?
रेडी हुनुहुन्छ?
Ready
Ready count 5, 4, 3, 2, 1. Nice, nice, nice. Nice, nice.
SUP stand up pedal, यो एउटा पातोमाथि बस्ने अनि मजाले ब्यालेन्स गरेर अगाडि लाने।
फेवातालमा एसयुपीको रमाइलो, पातोमाथि दिनभरि नै बस्नु झैँ लाग्ने।
बिचमा आइपुग्यो होइन त? पारी पुगेर आउनु त।
पारी पुग्ने।
हामी पोखरा विमानस्थलमा छौँ। अहिले बिहानको ठ्याक्कै 7 बजेको छ। यहाँबाट हामी यो एयर डाइनेस्टीको हेलीमा हामी एबिसी अन्नपूर्ण बेस क्याम्प जाँदैछौँ। एबिसीमा धेरै चिसो छ अहिले, अब चिसो बढिसकेको छ। अब आवश्यक तयारी हामीले होइन सर, यो सरले अब यो घाँटीमा लाउनेदेखि लिएर यो तातो तातो लुगाहरूको पनि व्यवस्था गरेका छौँ। हेरौँ कतिको चिसो हुन्छ।
पोखरा एयरपोर्ट हाताभित्रै सञ्चालित छ हेली सेवा। हामी एयर डाइनेस्टीको अफिसतर्फ बढ्दैछौँ।
हामी भरे त्यो जुन माछापुच्छ्रे देख्दैछौँ त्यो कटेर पारी जान्छौँ सर होइन? अनि पारीबाट चाहिँ त्यो माछापुच्छ्रे फेरि दक्षिणतिर देखिन्छ अरे। यस्तो मजाको ठाउँमा पुग्छौँ, वरिपरि हिमाल भएको। अब चढ्ने भयो मजाले।
पोखरा सहर निकै भव्य देखिन्छ। आज मौसम पनि खुलेको छ। आशा गरौँ एबिसी पनि खुलेकै होला। एबिसी अर्थात् अन्नपूर्ण बेस क्याम्प अति सुन्दर स्थानतर्फ लाग्दैछौँ हामी। त्यो पर देखिने डाँडा सराङकोट हो। त्यहाँको भ्यू टावर देखिँदैछ टुप्पामा। तल देखिन्छ हेम्जा क्षेत्र। यसैबीच गएको छ बागलुङ हाइवे। अहिले बागलुङ हाइवे स्तरोन्नति भएर चौडा र राम्रो गरी बनाइएको छ। यो पोखरा बागलुङ मार्ग हो। यही मार्गबाट बेनी हुँदै मुस्ताङ पनि छिर्न सकिन्छ। हेलीभित्रै बसेर हामी मजाले दृश्यको आनन्द उठाउँदैछौँ। हेली सिधै हिमाल ताकेर उत्तरतर्फ बढ्दैछ। निकै ठुला भिरहरू माथिबाट उड्दैछौँ हामी। माछापुच्छ्रे र अन्नपूर्ण सिधै अगाडि छ हाम्रो। यो अगाडि देखिँदैछ विशाल डाँडा, नागी डाँडा। यो मार्दी हिमालको ट्रेकिङ ट्रेल हो। त्यो डाँडाको उचाइ करिब 3900 मिटर छ। यसै स्थान नजिक मार्दी हिमाल बेस क्याम्प छ। अहिलेको निकै चर्चित पैदल मार्गमा पर्ने गन्तव्य। पछि चाहिँ हिउँले पुरै ढाक्छ यसलाई। हाल हिउँ चाहिँ परेको अवस्था छैन। यो तल देखिएको नदी हो मोदी। हामी दुईतर्फको हिमाली क्षेत्रको बीचको खोजबाट अघि बढ्दैछौँ। तलको नदी किनारबाटै जान्छ पैदल मार्ग। यही मार्ग हो अन्नपूर्ण बेस क्याम्प पुग्ने पैदल मार्ग। करिब 3-4 दिनको हिँडाइ पश्चात रमाइलो यात्रा गर्न सकिन्छ एबिसीको। तल नदी किनारमा निलो टिन भएका होटलहरू पनि देख्न सकिन्छ।
साँगुरो खोजबाट हेली छिर्दा निकै रोमाञ्चक अनुभूति हुन्छ, मन तरङ्गित हुन्छ। हामी पोखराबाट उडेको 10 मिनट जति भयो, अब 5 मिनटमै पुगिन्छ एबिसी। यहीँ अघिको देब्रेतर्फको खोज भएर हामी एबिसीतर्फ मोडिनेछौँ। यहाँ अघि देखिएको स्थान चाहिँ हो माछापुच्छ्रे बेस क्याम्प। अब हामी माछापुच्छ्रे छिचोलेर अघि बढ्ने रहेछौँ। अहिले माछापुच्छ्रे हाम्रो दायाँतर्फ देखिन्छ। अहिले हामी एउटा उपत्यका जस्तो परेको स्थानमा आइपुग्यौँ। माछापुच्छ्रे हामीभन्दा पछाडि छोडियो। अगाडि अन्नपूर्ण हिमाल टल्कन थाल्यो। यो स्थानको वरिपरि हिमाल मात्रै देखिने, तल पैदल मार्ग स्पष्ट देखिन्छ। पैदल यात्री हिँडेर आएको पनि अनुमान गर्न सकिन्छ। यो चाहिँ छेउतर्फको दृश्य। हिमालहरूले चारैतिरबाट बिर्को लगाइदिएको छ यो स्थानलाई। अब हामी लगभग अन्नपूर्ण बेस क्याम्प आइपुग्यौँ। पर होटलहरू देखिँदैछन्, त्यसैको छेउमा हामी ल्यान्ड गर्नेछौँ। तर हेलिप्याडमा कसैले झन्डा गाडिदिएछ, ल्यान्ड हुन सकेन। एक फन्का लगाएर समय बिताउनु पर्ने भयो।
लगभग 20 मिनट हामीलाई समय लाग्यो होला तलबाट। यहाँ अलरेडी धेरै पर्यटकहरू हुनुहुन्छ, बाहिर देखिँदैछ। हामी लगभग 45 मिनट जति समय यहाँ बिताउँछौँ अनि फेरि फर्केर ब्याक टु पोखरा एयरपोर्ट। मजाले, साह्रै मजाले आइयो। दृश्यहरू हेर्न एकदमै मजा आउने। सानो गल्छीबाट छिर्दै आउँदा चाहिँ अलिकति डर जस्तो अनुभव हुने, तर पनि धेरै मजा।
ल हाइट।
आमा चिसो छ त बाहिर। आमा भातै चिसो भयो त।
दिलीप सर, कतिको जाडो फिल हुँदैछ?
हजुर।
Cool and warm एकैचोटि होइन?
So look at the mountain. Wow, this is the beauty.
Right.
You see?
हामी यस्तो ठाउँमा छौँ जहाँ चारैतिर हिमाल छ। यतापट्टि अन्नपूर्ण अनि माछापुच्छ्रे त लगभग हामी कटेर आइसकेछौँ। यहाँनिर यति राम्रो दृश्य देख्न सकिने यो उपत्यका जस्तो छ हिमालको, अर्थात् यहाँ 360 डिग्री चारैतिर हिमालहरू देख्न सकिन्छ। यहाँ अन्नपूर्ण बेस क्याम्पको यो क्षेत्रमा लगभग केही 5-6वटा सायद हुनसक्छ होटलहरू अथवा यो चिया नास्ता खाने पसलहरू देख्न सकिन्छ। धेरैको सङ्ख्यामा पर्यटकहरू आउनु भएको छ पोखरा लगायत नेपालका अन्य ठाउँहरूबाट यहाँको दृश्यहरू हेर्नको लागि। अब हिँडेर आउँदा चाहिँ निकै लामो चाहिँ हिँडाइ हुन्छ, तर ट्रेकिङको मजा आफ्नै ठाउँमा छ। अब हामी चाहिँ आज हेलीमा आएको छौँ। फेरि अन्नपूर्णमा आएर एउटा बाचा चाहिँ पक्का पनि हामी हिँडेर ट्रेक गरेर अन्नपूर्ण फेरि आउनेछौँ र त्यसको मजा पनि लिनेछौँ।
माछापुच्छ्रे पछाडिबाट सूर्य भर्खरै निस्कँदैछ। लगभग बिहानको 7:30 समय। यहाँ छेउका 4-5वटा होटलमा हिजो नै आएर बसेका पर्यटकहरू देखिन्छन्। मौसम सफा भएकाले हिमालहरू स्पष्ट देखिएको छ आज।
दिलीप सर कहाँ चढ्यो लडिएला फेरि?
The best place, Annapurna Base Camp. Nice place.
दामी मजा आइरह नि।
Look at the mountain. एकदमै मजा। Look at the mountain. Wow.
विश्वकै उत्कृष्ट गन्तव्य मानिने यो क्षेत्र करिब 4100 मिटर उचाइमा अवस्थित स्थान। वरिपरि हिमाल मात्र देखिने एउटा उपत्यका समान स्थान। वरिपरि सबै 7000 मिटरभन्दा अग्ला हिमालहरू देखिने विश्वको 10औं अग्लो हिमाल हो अन्नपूर्ण। 8091 मिटर उचाइ छ यसको।
सर के छ
ठिक छ हौ। यहाँ आउन, यहाँ माथि यहाँबाट दिन देखिन्छ नि त्यो 360 त।
है? यति सुन्दर दृश्य छ, अब यसको त मुखले भनेर सायद बयान गर्न सकिँदैन। यो उपत्यका चारैतिर हिमाल भएको, वरिपरि नै यसको 360 यसको हिमाल नै मात्रै छ। अब चाहिँ अलि अप्ठ्यारो भयो जस्तो भयो। हामीले ल्यान्ड गरेको लगभग आधी घन्टा भइसक्यो। हाम्रो टाइम 45 मिनट हो। हामीले चाहिँ रिक्वेस्ट गरेर 1 घन्टा भनेका थियौँ, तर नसकिने पनि रहेछ सायद। ओर्लिने बित्तिदेखि थोरै थोरै अप्ठ्यारो भएको हाम्रो यो एक्लामाटाइजेसन भएन, एकैचोटि धेरै हाटमा आइयो सायद। त्यो हुँदा चाहिँ अलिकति धेरै लामो समय बस्दा सायद पक्का पनि समस्या हुनसक्छ, अब निकै उचाइ भएको कारणले। तर दृश्य सुन्दर छ, छोटो समय, एकदमै रमाइलो, मजा लिन पाइयो।
एकपटक चारैतिर क्यामेरा घुमाएर हेरौँ, पुरै 360 डिग्रीमा कस्तो देखिन्छ यो स्थान। 8000 मिटरभन्दा अग्लो पहिलो पटक आरोहण भएको हिमाल हो अन्नपूर्ण। यो हिमाल आरोहण भएको 3 वर्षपछि मात्रै सगरमाथामा मानवीय पाइला पुगेको थियो रे। यस अर्थले अन्नपूर्णलाई जेठो हिमाल पनि भनिन्छ।
हामी अन्नपूर्ण बेस क्याम्पमा छौँ। यहाँनिर धेरै सङ्ख्यामा होटल छ। सर, कतिवटा सङ्ख्यामा होटलहरू छन् यहाँनिर?
अहिले चाहिँ हालै त अब चारैवटा हो के अरे।
4वटा होटल छ। भनेपछि यहाँनिर कतिजनालाई चाहिँ खाने बस्ने अथवा सुत्ने सुविधा हुनसक्छ लजको हिसाबले?
लन्चको हिसाबले चाहिँ सिजनको बेलामा 2 वर्ष अगाडि लकडाउनभन्दा अगाडि चाहिँ एउटा होटलमा 100 जनासम्म सुताइन्थ्यो।
हजुर, भनेको 4वटा होटल हुँदाखेरि लगभग 400 जनाको चाहिँ अकुपेन्सी त्यति चाहिँ धान्न सक्छ।
400।
खाना बस्ने सुविधाहरू सबै छ सर।
हजुर सर,
प्राय पर्यटकहरू कहाँबाट आउनुहुन्छ यहाँनिर?
प्रायः अहिले चाहिँ हालै त अब नेपालकै पर्यटकहरू धेरै घुमिराखेको छ यहाँ।
नेपालबाटै बेसी हुनुहुन्छ। हजुर हजुर,
हामी चाहिँ भन्नुपर्दा अहिले नेपाली टुरिस्टले गर्दा नै अहिले चलिरहेको छ।
भनेको आन्तरिक पर्यटक नै एकदमै धेरै बेसी छ।
आन्तरिक पर्यटक नै।
अनि जस्तो सर यो ठाउँमा आउँदाखेरि चाहिँ जस्तो ट्रेकिङ गरेर धेरै समय आउनुहुन्छ होइन, जस्तो के के कुरामा ध्यान दिनु पर्ला ट्रेकर्सहरूलाई, अलिकति त्यो विषयमा पनि सरले थोरै।
हजुर सर। हजुर। ट्रेकरहरूलाई मेरो विचारमा अब अलिकति आफू पनि प्रिपेयर हुनु पऱ्यो। आफूलाई चाहिने अब सामानहरू होइन, जस्तै थर्मसहरू, दबाईहरू, त्यसको साथै लसुन प्याजहरू, आफूलाई चाहिने सुविधाहरू होइन आफैले लिएर आउनु पऱ्यो।
लसुन प्याज, हजुर,
त्यसमा सिरकहरू चाहिँ ल्याउनु पर्दैन।
सिरकहरू पर्दैन। जस्तो प्राय प्रोभाइड गर्नुहोस्।
त्यसमा अरू सबै फेसिलिटी हामीले प्रोभाइड गर्छौँ।
प्राय ट्रेकर्सहरूले के गल्ती गर्ने गर्छन् यहाँ आउँदाखेरि तपाईँले देखे अनुसार, त्यो नगर्दै हुन्थ्यो भने जस्तो?
मैले देखेअनुसार चाहिँ अब जुन रुटमा अब ढिलो आउनु पर्ने हो त्यो रुटमा चाहिँ उनीहरू चाँडो चाँडो आउनुहुन्छ, आएपछि बिरामी हुनुहुन्छ।
हजुर, चाँडो आइदिन्छन्, बिरामी हुन्छन्। ए भनेपछि आरामले आउने, बरु हतार नगरिकन चाँडो चाहिँ ट्रेकमा नआउने, त्यो चाहिँ नगर्ने, गर्नु हुँदैन।
ट्रेक भनेको कहिले पनि हतार गर्नु हुँदैन।
अनि यहाँ आए बिरामी भयो फेरि अनि हेलीले नै रेस्क्यु गर्नुपर्ने, अर्को विकल्प छैन। जस्तो सर यहाँनिर साधारण रूपमा हाम्रो चाहिँ दर्शकहरूलाई चाहिँ जस्तो खाएको बसेको कति शुल्क लाग्छ होला एभरेजमा हजुरले भन्न मिल्छ भने?
एभरेजमा चाहिँ हाम्रो प्याकेजको यो समितिले तोकेको प्राइस हो, त्यसमा चाहिँ 1700 रुपियाँ मात्र हो।
हजुर हजुर, 1700 रुपियाँ एक रात।
1700 रुपियाँमा तपाईँको अब बेलुकाको खानादेखि लिएर बिहानको खाजा, त्यसमा अब बेड चार्ज पर्ने भयो, तातो पानी फ्रीमा आउनुहुन्छ, चिया शुल्क पनि नलाग्ने भयो नेपालीहरूलाई हेरेर।
हजुर हजुर, ए हजुर, भनेको त्यत्रो धेरै एक्सपेन्स पनि नहुने अवस्था छ यहाँनिर।
हजुर हजुर हजुर
अन्नपूर्ण बेस क्याम्पमा आइसकेपछि दर्शकवृन्द 1700 रुपियाँ नेपालीमा चाहिँ हामी नेपाली पर्यटकले बेलुकाको खाना, बिहानको खाजा र यहाँनिर बेड अनि तातो पानीहरू त्यसमै निःशुल्क त्यो व्यवस्था छ। यहाँनिर आउने अनि प्राय कति दिन बस्नुहुन्छ भनेको आउने अनि एक रात बस्ने अनि फर्किने।
हजुर हजुर फर्किने।
अनि जस्तो समस्या लेक लाग्ने कतिको हुँदो रहेछ सर यो ठाउँमा?
समस्या लेख्दा पनि अब तपाईँ ढिलो आउनुभयो अनि बस्नुभयो भने चाहिँ अब तपाईँलाई त्यस्तो खासै समस्या हुँदैन। तर धेरैमा हालैमा 100 जनामा 2-3 जना मात्र हो।
दुई तिनजनालाई चाहिँ समस्या हुने नै गर्छ, रेस्क्यु गर्नुपर्ने अवस्था पनि आउन सक्छ त्यो।
अन्नपूर्ण आदर्श शिविरमा हाल 4वटा होटल सञ्चालित छन्, जसमा खाने र बस्ने दुवै सुविधा उपलब्ध छ। होटलहरूमा कोठा सङ्ख्या धेरै नै देखिन्छन्। सफा होटलहरू पर्यटकहरूको हरेक सुविधालाई पूर्ण गर्न तयार देखिन्छन्। अन्नपूर्ण बेस क्याम्पमा आज पनि धेरै पर्यटकहरूको आगमन भएको देखिन्छ। पदयात्रा गरी आउने पर्यटकको अनुभव पनि सुनौँ।
हजुरहरू चाहिँ कहाँदेखि कति दिन लगाएर अनि कस्तो अनुभव भयो अलिकति?
हामी चाहिँ कुस्माबाट आएको 3जना साथीहरू।
ए
हामी यहाँ तेस्रो दिन आइपुग्यौँ, आज चौथो दिन। रमाइलो रहेछ ठाउँ, हिजो सनसेटमा चाहिँ अलिक राम्रै देखिन्छ कि भन्ने एक्सपेक्टेसन थियो, त्यो चाहिँ अलिकति मिट भएन। अरू आज बिहानको सनराइजहरू हेर्दा राम्रै थियो। जे होस्,
जस्तो ट्रेकबाट आउनेहरूलाई, ट्रेकिङ गरेर आउनेहरूलाई के सुझाव तपाईँले अनुभवको आधारमा?
अनुभवको आधारमा त अब जस कपडाहरू लिएर आउनु पऱ्यो, मेडिसिनहरू चाहिँ लिएर आउनु पऱ्यो।
बिचमा भनेको कुनै हेल्थ पोस्टहरू भेटिँदो रहन्छ?
त्यस्तो छैन यहाँ। माथि आएर लेक लगायो भने अक्सिजनहरू पनि रहेनछ।
ए अँ
तल एमबिसीमा चाहिँ एउटा छ जस्तो छ, त्यो वर्किङ छ छैन थाहा भएन।
अँ अँ अँ
त्यही भएर अब त्यो केही गाह्रो साह्रो पऱ्यो भने फर्किहाल्ने, तिनैहरू गर्दा हुन्छ।
अँ
कपडा ल्याउनु पऱ्यो, अब पैसा अलिकति बोक्ने, खानेकुरा अलिकति आफूलाई इनर्जीहरू
अँ। जस्तो एक्सपेन्सको हिसाबमा कुरा गर्दाखेरि कति एक्सपेन्सिभ हुँदो रहेछ
ठिकै रहेछ। लगभग पर हेडमा 15-17 थाउजन्डमा लगभग अम्किन्छ,
यहाँसम्म आएर फर्किन सकिन्छ पोखरा नै?
फर्किन पनि सकिन्छ होला लगभग।
अँ अँ अँ।
त्यस्तै 20भन्दा तल भनौँ न।
ए अरू केही भन्न मन लागेको कुरा?
अरू खासै केही छैन, जस रमाइलो छ, एकपटक आउनुपर्ने ठाउँ हो। आइयो, हामीले रमाइलो गऱ्यो, तपाईँहरू आउनुहोस्।
ल।
अन्नपूर्ण बेस क्याम्प वास्तवमै एउटा सुन्दर र फरक प्रकारको गन्तव्य हो। यसको पूर्ण रूपमा मजा लिन पैदल मार्ग भएर आउनुपर्ने हुन्छ। पैदल मार्गबाट आउँदा करिब 3 दिनको हिँडाइ रहने बुझियो। बिचमा पर्ने सुन्दर स्थानहरू हुँदै यहाँ आइपुग्दा एउटा रोचक यात्रा हुने रहेछ। हिमालको सामिप्यतासँगै बिचमा पर्ने गाउँ बस्ती घुम्न सकिन्छ। प्रकृतिको नजिक रहेर सुन्दर दृश्यहरू निहाल्दै यहाँसम्म आउन सकिन्छ। अन्नपूर्ण बेस क्याम्प पदयात्रा गरी आउने हो भने केही कुरामा ध्यान दिनु चाहिँ आवश्यक हुन्छ, जस्तै न्यानो कपडा लगाउने, टोपी र पन्जा नछुटाउने, सामान्य औषधिहरू आफै साथ बोकी ल्याउने, लेक लाग्न सक्ने भएकाले अदुवा सातु आदि बोकेर ल्याउने, हतार नगरी बिस्तारै आउने। बिचमा खाने बस्ने होटल शुल्क समग्रतामा करिब 2000 प्रति व्यक्ति पर्ने बुझियो दिनको। यसैलाई मध्यनजर गरी आर्थिक तयारी गर्न सकिन्छ। अनुकूल मौसम या भनौँ सिजनमा यहाँ धेरै पर्यटकहरूको आगमन हुन्छ। एकपटक होटलहरूको व्यस्तता र क्षमता बुझेर आए खाने बस्ने विषयमा सहज हुन सक्ला। यसका बावजुद खुलेर प्रकृतिको मजा लिन एकपटक एबिसी पुग्नै पर्ने स्थान हो। हामी केही बेर यतैको दृश्य निहालौँ, त्यसपश्चात पोखरा गएर अझ एडभेन्चर गर्न बाँकी नै छ। हामी आज नै जिपलाइन हुँदै बन्जी गर्नेछौँ र फेवातालमा एसयुपी पनि गर्नेछौँ। करिब 1-1.5 घन्टा नै बिताइएछ एबिसीमा। अब हामी पोखरातर्फ फर्किँदैछौँ, सुन्दर हिमाली दृश्यलाई बिदाई गर्दै। हाम्रो हेली एबिसीबाट पोखरा एयरपोर्ट फर्क्यो करिब 15 मिनटमै।
हामी पोखराको लेक साइडमै छौँ, लगभग बराई चोकको छेउमा। हामी अब यहाँनिर चाहिँ पोखरा आइसकेपछि जिप फ्लाइङ र सँगसँगै चाहिँ तपाईँको बन्जी पनि गर्ने आज जमर्को छ। बन्जीमा आँट नआए पनि आज म पनि प्रयास गर्छु। दिलीप सर, उहाँ युएसएबाट आउनुभएको हाम्रो सर, हामी अस्तिदेखि घुमिरहेछौँ नि, उहाँ पनि जिप फ्लाइ सँगसँगै बन्जी गर्ने। यो चाहिँ हाई ग्राउन्ड एडभेन्चरको बन्जी हो। यदि पोखरामै हजुरहरू बन्जी गर्नुहुँदैछ भने चाहिँ यो ठाउँ एकदमै सेलेक्ट गर्नुपर्छ, किनभने यहीँबाट चाहिँ जिप फ्लाइङ सँगसँगै यहीँबाट चाहिँ बन्जी एकै ठाउँबाट हुन्छ। हाम्रो चाहिँ कन्सेप्ट के हुन्छ भने यो बन्जीको लागि चाहिँ टाढा कुसमै पुग्नुपर्छ, अब त्यहाँ पनि छ आफ्नै विशेषता, तर पोखरैभित्र चाहिँ गर्ने बन्जी हो भने चाहिँ यो नम्बर हामीले राखिदिएका छौँ, त्यहाँ कन्ट्याक्ट गरेर हजुरहरूले प्री बुकिङ गरेर यसको मजा लिन सक्नुहुन्छ।
सुपरम्यान चाहिँ म हान्नु पऱ्यो।
ल ल
तिनैजनाले गर्दा नि केही फरक हान्दैन।
हुन्छ, म चाहिँ त्यो अर्डिनरी पहिलेकै जस्तै गर्नु पऱ्यो, अलिक डर लाग्छ कि।
हामी बढ्दैछौँ सारङकोट डाँडातर्फ, यो बागलुङ हाइवे हुँदै। बिन्दबासिनीबाट हामी सराङकोटको बाटो उक्लँदैछौँ। सडक उकालो र घुमाउरो छ यता। साहसिक पर्यटनसँग नजिकको सम्बन्ध बोकेको सराङकोट डाँडा, यही डाँडाबाट प्याराग्लाइडिङ गरिन्छ। जिप फ्लायर यहीँ छ। यतैको जिप लाइनबाट झरेर तल बन्जी गर्छन् पर्यटकहरू। हामी पनि आज पहिले जिप लाइनबाट तल झर्नेछौँ र फेरि बन्जी गर्नेछौँ।
हामी बागलुङ हाइवेलाई छोडेर उँभो सारङकोटतर्फको बाटो अगाडि आयौँ। अब यहाँ अलि माथि आएपछि चाहिँ दुईवटा बाटो छ। यहाँबाट चाहिँ हामी यता सारङकोट माउन्टेन लज भएतिर चाहिँ हामी घुमेर त्यसैको छेउबाट चाहिँ हाम्रो स्टार्टिङ पोइन्ट छ जिप लाइनको, जिप फ्लायरको, त्यहाँबाट चाहिँ हामी तल झरेर उँधो जान्छौँ।
पोखरादेखि लगभग आधा घन्टाको ड्राइभ पश्चात हामी यो सारङकोट माउन्टेन लज भएको ठाउँमा आएका छौँ। यो जिप फ्लायर जुन जिप लाइन छ त्यसको चाहिँ इनिसिएसन अथवा सुरुवाती खण्ड र यो जुन सारङकोट माउन्टेन लज चाहिँ सँगसँगै रहेको छ। अब हामी यहाँदेखि राइटतर्फबाट चाहिँ जिप फ्लायर नेपाल लेखेको एउटा बोर्ड देखिँदैछ, त्यहाँभित्र छिरेर यहाँदेखि चाहिँ हामी जिप फ्लाइङ गरेर तल पुग्छौँ भने त्यहाँबाट चाहिँ फेरि बन्जी गर्ने हाम्रो आजको योजना छ।
हामी छिर्दैछौँ जिप फ्लायरतर्फ। यहीँभित्र छ सुरुवाती बिन्दु जिपलाइनको। निकै उचाइमा रहेको सराङकोटबाट एकैचोटि तल हेम्जा पुर्याउने जिपलाइन करिब 2 किलोमिटर दूरीको। निकै भिरालो सतहमा पूर्ण गतिमा तल झर्न सकिने विश्वकै भिरालो सुपरम्यान जिपलाइन गर्न सकिने ठाउँ।
वर्ल्डको स्टिपिएस सुपरम्यान फ्लाइङको तयारी होइन त?
डर लाग्यो?
केही छैन यहाँ।
त्यो भिडियो त्यो गोप्रो त अन गर्नु पर्दैन है।
सुपरम्यान फ्लाइको लागि पेन्ट बाहिर।
अरू जिपलाइनबाट तल झरिरहेको दृश्य देख्दा निकै डर लाग्ने। एकपटक सोधौँ सञ्चालकलाई कति सुरक्षित छ र कस्तो छ यसको प्रविधि।
यो ट्रली हो जसमा चाहिँ तपाईँको छ नि यो त जसमा चाहिँ तपाईँको वेट अनुसारको, तपाईँको आफ्नो वेट अनुसारको हामीले स्पिड सुरुमै डिटरमाइन गर्न मिल्यो। जुन चाहिँ हामी सेटअप गर्छौँ त्यसमा चाहिँ फ्री फल नै हुने हो तपाईँहरू होइन। यो चाहिँ त्यो अब ट्रलीहरू धेरै किसिमको हुन्छ क्या, वर्ल्डमा धेरै जिपलाइनको लागि बनेको धेरै किसिमको ट्रलिजहरू छ। एउटा चाहिँ यो किसिमको ट्रली भयो जसमा चाहिँ कुनै ब्रेकिङ मेकानिजम हुँदैन, यसमा गयो भने गयो गयो होइन। यसमा speed manual braking, manual release किसिमको केही पनि हुँदैन। अर्को भनेको चाहिँ यो जहाँ चाहिँ तपाईँको यो जुन प्वालहरू देख्नुभएको छ नि, त्यो चाहिँ तपाईँको पिन प्लेसमेन्ट भन्छौँ क्या हामीले त्यसलाई, टेक्निकल भाषामा पिन प्लेसमेन्ट भन्छौँ।
हजुर, ए
जुनमा चाहिँ तपाईँको अब तपाईँको 100 केजी वेट छ, तपाईँको 70 केजी वेट छ, मेरो 50 केजी वेट छ, कसैको 30 होला, डिफ्रेन्ट डिफ्रेन्ट वेट ब्याकग्राउन्डको मान्छेहरू आउँछ, कस्टमरहरू आउनुहुन्छ। त्यसमा चाहिँ हामीले यसलाई एडजस्ट गरेर कति स्पिड दिने हो त नि तपाईँलाई, 140, 120, 190, त्यो स्पिडमा चाहिँ हामीले तपाईँलाई अलमोस्ट 1800 किलोमिटर, 1800 मिटरको जिपलाइन चाहिँ गराउन सक्छौँ। अर्को चाहिँ यो हो, नेपालमा जहाँ पनि युज भएको ट्रली यो हो। यसलाई चाहिँ एकदमै नर्मल कमन ट्रली भन्छौँ, यसलाई चाहिँ एडभान्स ट्रली भन्छौँ क्या। हामीले युज गर्ने सबै गियर्सहरू चाहिँ एडभान्स किसिमको छ, जस्तै भएर तपाईँको स्पिड पनि त्यही अनुसारको मेन्टेन हुने भयो, तपाईँको नोइजहरू पनि आएन, तपाईँको राइड गर्दाखेरि तपाईँलाई फिलिङ पनि मजा आउने भयो, र जुन सेफ्टी गियर्सहरू हामीले युज गरेको छ त्यसमा तपाईँलाई कन्फिडेन्ट पनि हुने भयो। यो तिनवटा कुराले चाहिँ हामीलाई अहिलेसम्म 10 वर्षदेखि अहिलेसम्म चाहिँ हामीले होल्ड गरेको छ र विदाउट क्याजुअलिटी चाहिँ हामीले मेन्टेन गर्न सकेका छौँ। लगभग अलमोस्ट 2-3 लाख रुपियाँ, 2-3 लाख चाहिँ तपाईँको कस्टमरहरूलाई हामीले इन्टरटेन गरिसकेका छ, विदेशी स्वदेशी गरे।
अब सुपरम्यान भयो होइन त?
पछि पार्न आँट्यो। अब यतिकै बस्ने।
वर्ल्डको स्टिपेस्ट सुपरम्यान जिपलाइन गर्दै हुनुहुन्छ।
हजुर, सायद सुरुवातीमै हामी होला।
सुरुवाती अब हामीले लगभग 15-20 जना मात्र गरेका छौँ, भर्खर भर्खरै स्टार्ट गरेको भएर।
हजुर हजुर। ओ डर लाग्दैछ कि छैन?
अलि अलि चाहिँ लाग्दैछ, झुटो बोल्नु हुँदैन।
5, 4, 3, 2, 1, go.
कस्तो फिल भइरहेको छ झुन्डीदारी?
मलाई चाहिँ एकदमै नौलो अनुभव भइरहेछ होइन, म एकदम एक्साइटेड छु क्या। त्यस्तो नर्भसनेस डरहरू केही छैन मलाई अहिले। सायद अब जाँदाखेरि डर हुन्छ होला, तर अहिले चाहिँ एकदम आनन्द भइरहेछ।
चल्नु चल्नु।
1 go. Thank you. Wow, wow, nice. I'm excited. Zip लाइनको सुपरम्यान अहिले नेपालकै नयाँ अनुभवमा फ्लाइ गरिरहेको छु।
हामी माथिबाट तिनजनाले यो जिप फ्लायरबाट मजाले जिप लाइनबाट तल आइयो, केही त्यस्तो भएन होइन, एकदमै सेफ सेक्युर, यसमा कुनै दुविधै छैन। अब यहाँ तल ल्यान्ड गर्ने ठाउँमा चाहिँ के छ भने यहीँ अगाडि चाहिँ फेरि यही हाई ग्राउन्ड एडभेन्चरकै चाहिँ बन्जी छ यहाँनिर। बन्जी पनि अब तिनैजनाले गर्ने अनि यसको पनि अझै बेसी मजा लिने चाहिँ हाम्रो योजना छ। तल हेर्दा जङ्गल, पर हेर्दा खोला, अनि लेफ्ट साइड हेर्दाखेरि चाहिँ त्यो हिमशृङ्खला पुरै देखिने। अब सायद यस्तो सिनिक ब्युटी चाहिँ सायदै अरू कुनै जिप लाइनमा होला विश्वमै।
यो गिनिज बुकमा पनि दावेदार गर्न उहाँहरू खोजिरहनु भएको छ। भनेपछि सेफ्टीको लागि मलाई त्यस्तो केही पनि भएन। अब धेरै कुराहरू सेफ्टीको त्यो मेजरहरू देखियो र यसमा चाहिँ निर्धक्क भएर खुलेर आएँ म पनि, र अरूलाई पनि यही आह्वान गर्छु, सेफ्टीको जिरो रिस्क भन्न चाहन्छु।
ढुक्कले।
अब सातो पुत्लो जाने भयो फेरि है।
अब चाहिँ अलि ढुकढुक ढुकढुक हुँदैछ। बन्जी पहिलोपल्ट मेरो।
मलाई चाहिँ केही भएको छैन है, पहिलोपल्ट मेरो पनि
हजुर पहिलो।
यो बन्जीको लागि अब बन्जीमा ब्रेक हुँदैन कि झ्याम के झ्याम सिधै तल पुगिन्छ कि टुङ टुङ लाएर।
एकदम बन्जीको लागि।
डर लाग्यो माथि आएपछि हल्का। हो छैन तपाईँलाई?
अझैसम्म छैन छैन।
रेडी हुनुभयो sir?
Yes.
Here we count. 5, 4, 3, 2, 1, jump.
Yeah!
Jump. Nice, nice.
Yeah, yeah, yes! Yeah! Yes! This is Pokhara! Yeah! I'm doing bungee! Yes! High Ground Adventure, thank you so much! I'm enjoying a lot!
अनि हजुरको फ्रेन्ड्स फ्यामिलीहरूलाई के मेसेज दिन चाहनुहुन्छ please?
मेरो व्यक्तिगत परिवार, मेरो श्रीमती, छोरी, सम्पूर्ण परिवार, साथसाथै हाम्रो पूर्वी ब्लुजको लगभग 5 लाख सब्सक्राइबर परिवारलाई अब यो म सँगसँगै हजुरहरू सबैले बन्जी गरेको अनुभव गरिदिनु होला र एकताल आएर आफै पनि फिजिकल्ली यहाँ बन्जी गर्नु होला।
Okay
हजुर
okay, thank you very much sir. अनि बेस्ट विसेस फर यो हजुरको पूर्वेली ब्लुजलाई हाम्रो धेरै धेरै शुभकामना।
हजुर हजुर, हस् हस्, thank you sir, thank you sir.
Thank you very much. आइदिनुहोस् बिस्तारै, right feet, right feet, left feet, जानुहोस् जानुहोस्, तल नहेर्नुहोस्, तल हेऱ्यो कि डर लाग्छ, जानुहोस् है, तल नहेर्नुहोस्, हामीले समातिरहेको छ हजुरलाई केही हुन्न, जानुहोस् जानुहोस्, अझै जानुहोस् जानुहोस्, थोरै अगाडि, थोरै अगाडि, थोरै अगाडि, अझै जानुहोस्, थोरै अगाडि, खुट्टा थोरै अगाडि, अब दुईवटा हात अगाडि, माथि हेर्नुहोस् सर, माथि, यो एकदम कडा, जिउ माथि, टाउको माथि, हजुर सबै ठिक छ, जिउ कडा, टाउको माथि।
एकछिन डर लाग्यो सर अब चाहिँ। हजुर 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 हजुर, अँ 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 अँ, हजुर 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 हजुर, अझै अगाडि, हजुर, अँ माथि, हजुर, अँ सबै ठिक छ नि सर होइन? अँ डर लाग्यो है, रेडी छु।
रेडी हुनुहुन्छ? Ready count, 5, 4, 3, 2, 1. Nice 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 nice, दामी, नाइस जम्प।
मजा आयो। डर चाहिँ अति लाग्दो रहेछ, साह्रै डर लाग्यो। मजा ल, बबाल रमाइलो। एकताल चाहिँ सातो पुत्लो उड्यो, केही सोच्नै सकिँदो रहेछ। अब चाहिँ अलिक नियन्त्रणमा आयो। उल्टो छु म अहिले, टाउकोमा हल्का रगतहरू बढ्दैछ, झर्दैछु होला सायद तल। र संसारमा जहाँ पनि रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई एकचोटि तपाईँ बन्जिङ जम्प गर्न म आह्वान गर्दछु। Thank you. Wow, new experience. Thank you. High Ground एडभेन्चरलाई धेरै धेरै धन्यवाद।
यहाँ कोको बिच छेउबाट चाहिँ यो एसयुपी स्ट्यान्डअप पेडल, यो एउटा पातोमाथि बस्ने अनि मजाले ब्यालेन्स गरेर अगाडि लाने, यो गर्दैछौँ फेवातालमा। निकै मजा आउला सायद। अब 1-1.5 घन्टा यो गरिन्छ अनि त्यस पछाडि अन्य ठाउँहरू घुम्न गइन्छ। ल जाउँ है सर।
त्यता हो। औ दिलीप सर, ल आउँ त जिन्दगीमा।
अब कताजना कता
अर्को खै हाम्रो। ओहो
तपाईँ आउनु रहेछ, अलि आँट आउने रहेछ यहाँ।
कहाँ छन् केटाहरू? दिलीप सर?
ल ल ल ल ल, जिन्दगीको लाइफमा।
आइपुग्यो होइन त, पारी पुगेर आउनु त।
अँ हैट, पारी पुग्ने
मजा आयो। यो लुगा चाहिँ भिज्ने रहेछ कम्तीमा, यो लुगा चाहिँ मायामारी आउनु पर्ने रहेछ तलको।
जिन्दगीमा।
ठिकै गरियो यो लाएर, साह्रै मजा आउने, साह्रै आनन्द आउने। अँ कता आयो?
अँ हान्दै हुन्।
ए
यसको त कस्तो डेन्जर डेन्जर स्टन्ट गर्छ नि सर उभिएर।
है।
यहीँबाट रोलिङ हान्न मिल्यो, अनि चुइँ चुइँ गयो होइन, पछाडि गएर यो माथिको भागमा त सुइँ उकाउन मिल्यो होइन।
ओहो, हामी पारीबाट वारी धानबारी छेउ आइपुग्यौँ। ए उभिएको तपाईँ?
त्यही गरेर लडेन। आइपुग्यो गाठे पारीपट्टि फेवातालको।
ए कसरी ल्याउने, कसरी ल्याउने त्यो?
हजुर
दाबिलोले तान्नु न, दाबिलोले
अहिले म लिन जान्छु सर।
एकजना गरेर ल्याऊ।
होइन, डबल जाउँ न
ब्यालेन्स भएन कि लड्यो?
त्यहाँसम्म, डबल जाउँ अनि त्यहाँ चढ्नु नि।
डबल नजाउँ, एकजना। हामी फेवाताललाई पल्लोपट्टिबाट कोको बिचबाट चाहिँ यो गर्दै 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 आएर यहाँ पारी आयौँ। पारी चाहिँ यो कस्तो मजाको धानबाली रहेछ। यो पारीको क्षेत्रलाई चाहिँ पामे भन्छन् सायद। अब यो चाहिँ प्याराग्लाइडिङहरूको ल्यान्डिङ गर्ने क्षेत्र।
आयो।
दर्शकवृन्द, पोखरा एउटा सुन्दर नगरी साथै साहसिक पर्यटनका निम्ति प्रशस्त विकल्प भएको स्थान। यसअघि नै हामीले पोखरामा अल्ट्रालाइट फ्लाइट र प्याराग्लाइडिङ गरिसकेका थियौँ। यो पटक हेली टुर, जिप लाइन, बन्जी र एसयुपीमा मजा लियौँ। आशा छ यो भिडियोले यो गतिविधि सम्बन्धी केही जानकारी त अवश्य दियो होला यहाँहरूलाई। आगामी भिडियोमा भेट्ने बाचासहित म सचिन नेउपाने र सम्पूर्ण टोली यहाँहरूसँग बिदा माग्छौँ। धन्यवाद, नमस्कार।